म बिरेन्द्र माझी, महुन्याल 7 कुइने। त्यसपछि अब मेरो आर्थिक अवस्था अब जति सक्दो थियो, अब यहाँभन्दा अगाडि अब 3-4 लाख रुपियाँ अब ऋण कर्ज गरेर त्यसपछि अब खर्च गरियो। अब एउटा रुपियाँ पनि छैन मसँग। त्यसपछि अब बाबुको आन्द्रा क्यान्सर भएको, अब त्यसपछि अब बाबुलाई पहिले पहिले अब नेपालगञ्ज, धनगढी, त्यसपछि कोलपुर, टिकापुर पुरे, त्यसपछि लास्ट अन्तिम स्टेपमा बालकान्ति अस्पताल काठमाडौँमा ल्याएर आएको छौँ। अब जति पैसा थियो ऊ सब सकिहाल्यो। अब मसँग एक रुपियाँ पनि छैन। अब सक्दो सहयोग अब त्यसपछि गर्नु
डाक्टरहरूले के भनिरहेका छन्?
डाक्टरहरूले अब ठिक हुन्छ बाबुलाई, अब लामो समय 3-4 वर्ष राख्नुपर्छ भन्नुभयो। त्यसपछि अब
बच्चाको अवस्था पहिलाको भन्दा सुध्रेको छ कि के आशै नपलाउने स्थिति छ?
सुध्रेको छ, धेरै छ, धेरै सुध्रिसकेको छ बाबुलाई। पहिला त बस्नै सक्दैन थियो, अहिले त बाबु हल्का हल्का हिँड्छ। त्यसपछि अब बाबुको अपरेसन पनि गर्ने भन्नुभयो डाक्टरले। अब त्यसको लागि पैसा पनि छैन मसँग। अब पैसा जुटाउनको लागि अब आफ्नो आफन्तहरूले पनि कुसङ्गी भए होइन।
अनि खाना बस्नुको व्यवस्था कस्तो छ तपाईँको?
त्यसपछि खाना बस्ने व्यवस्थाहरू पनि आफ्नै छ, के अरे आफैले गर्नुपर्ने अवस्था भए, पैसा पनि छैन खाना बस्नको लागि। अब भनौँ
एक दुई दिन डिस्चार्ज दिन्छ, अर्काको रुममा बस्छौँ।
अब 1-2 दिन डिस्चार्ज दिन्छ। अब एउटा तनहुँकी दिदी हुनुहुन्छ, त्यो दिदीको रुममा गएर बस्छु। अब ऊ दिदी भर्ना हुन आउनु भएको, अब भोलि कता जाने कहाँ बस्ने भन्ने अब चिन्ता
त्यस्तो। अनि बाबुलाई डाक्टरहरूले चाहिँ अपरेसन गर्नका लागि के कति खर्च जस्तो लाग्छ भनेर भनेका छन्, अथवा तपाईँ खर्चै नगरेर तपाईँ घरतिर जानु भनेर भन्ने भनाइ छ कि के छ? डाक्टरहरूको प्रतिक्रिया के छ? नर्सहरूको प्रतिक्रिया के छ?
छैन। डाक्टरहरूले भन्नुभयो अब बाबुको अपरेसन
पहिलाको सिचुएसन कस्तो थियो र अहिलेको सिचुएसन कस्तो छ?
पहिला त बाबु अब बस्नै सक्दैन थियो, अब हातले अब थाम्नु पर्थ्यो, बसाउनु पर्थ्यो, हिलाउनु पर्थ्यो। अहिले त अब बाबु हिँड्छ, त्यसपछि अब खान पनि सक्छ आफै गरेर।
हामी हेर्न सक्छौँ यति बेला सानो भाइलाई बोकिराख्नु भएको छ उहाँको बुवाले। उहाँको पनि धेरै ठुलो सपना होला हामी जस्तै एउटा राम्रो मान्छे बनाउनलाई, उहाँलाई त्यो भाइलाई भविष्यमा ठुलो मान्छे बनाउनलाई। भाइलाई हेर्न सक्छौँ, उसले पनि नबुझेको जस्तै पनि आँखाबाट आँसु निकालिरहेको अवस्था छ, मनमनैबाट बुझिरहेको अवस्था छ, मेरो नजिकै आइरहेको छ भन्ने अवस्था उसले पनि महसुस गरिरहेको अवस्था छ। त्यसैले यो सामाजिक सेवाको काममा, यो समाज सेवाको योगदानमा हामी सबैले उहाँलाई साथ दिनुपर्छ। यस्तो समस्या हजुरहरूलाई पनि आउन सक्छ, हजुरहरूलाई पनि लाग्न सक्छ। त्यसै कारणले गर्दा एउटा सामाजिक मन भएको कारणले गर्दा, एउटा नेपालीको मन भएको कारणले गर्दा, एउटा मोहन्याली मन भएको कारणले गर्दा हामीले यस्तो बालकलाई, एउटा कलकलाउँदो बालकलाई हामीले त्यसको भविष्य त्यसै नै सिद्ध्याउन दिनु हुँदैन। हामी जस्तै सबैजनाले त्यस बालकलाई चाहिँ जीवन्त तुल्याउनका लागि आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुपर्छ। हामी त्यसै अपिल गर्न चाहन्छौँ र हामी हेर्न सक्छौँ। यति भन्दै सम्पूर्णले यस भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र जति सक्दो बुस्ट गरिदिनु होला, ताकि एउटा सहयोगी मन र सहयोगी भावनाका मान्छेहरू चाहिँ हामीसँग र दाइसँग उपलब्ध होउन् र यो बच्चाले चाहिँ राम्रोसँग आफ्नो आन्द्राको क्यान्सरको उपचार पनि उसको सफल होस्, हामी यही कामना गर्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।